ओम श्री परमात्मने नमः। युद्धभूमिमा, युद्ध मैदानमा, कुरुक्षेत्रमा सबै आफन्त, बन्धुजन, परिवारका सदस्यहरू मात्र देखेर, गुरुजनहरूलाई देखेर उनीहरूमाथि हतियार उठाउँदा आफ्नो कुनै कल्याण नहुने ठानेर अर्जुनले कुनै पनि प्रकारका शस्त्र अस्त्र प्रयोग गरेर आफ्नो बचावट पनि नगरौँ, शस्त्र अस्त्र नलिकन चुप लागेर बसिरहौँ र यो अवस्थामा यदि कौरवहरूले शस्त्र लिएर आफूमाथि आक्रमण गर्छन् भने पनि त्यो मेरो लागि अत्यन्त प्रिय हुनेछ, कल्याणकारी हुनेछ भनेर यसरी गाण्डीवलाई भुइँमा राखेर अर्जुन बसिसकेपछि भगवान श्री कृष्णले अर्जुनलाई बताउनु भएको यो सांख्य योगसँग सम्बन्धित दोस्रो अध्यायको कोमलगीताको अभ्यास अब आरम्भ हुन्छ। दयावश भई आँसु खसाली दिक्क भइकन रहेका पार्थमा आज्ञा गर्नुहुन्छ जनार्दन। दयावश भई आँसु खसाली दिक्क भइकन रहेका पार्थमा आज्ञा गर्नुहुन्छ जनार्दन। भगवान भन्नुहुन्छ, स्वर्ग कीर्ति दुवै हर्ने नीच संसेव्य मोहयो, यस्तो संकट बेलामा तिमीमा कसरी भयो। स्वर्ग कीर्ति दुवै हर्ने नीच संसेव्य मोहयो, यस्तो संकट बेलामा तिमीमा कसरी भयो। नलेऊ पार्थ कार्तय वीरमा हुन्न यो ठिक, कमजोरी छोड मनको उठ हो रणोत्सुक। नलेऊ पार्थ कातर्य वीरमा हुन्न यो ठिक, कमजोरी छोड मनको उठ हो रणोत्सुक। अर्जुनले जवाफ दिनुहुन्छ, ती पूजा गर्नमा योग्य भीष्म द्रोण गुरुकन, युद्धमा बाणले हानु कसोरी मधुसूदन। ती पूजा गर्नमा योग्य भीष्म द्रोण गुरुकन, युद्धमा बाणले हानु कसोरी मधुसूदन। गुरु बचाइकन ती महात्मा भिक्षा बरु श्रेय छ यो जगतमा।
अर्थेच्छु उनकै गरिनाश आज, भोगौँ कसोरी रुधिराक्तराज। गुरु बचाइकन ती महात्मा, भिक्षा बरु श्रेय छ यो जगतमा। अर्थेच्छु उनकै गरिनाश आज, भोगौँ कसोरी रुधिराक्तराज। यसरी यो रगतले मुछिएका भोगहरू कसरी गर्न सक्छु? गुरुजनहरूको हत्या गरेर, आफन्त मान्यजनहरूको हत्या गरेर, यस्तो प्रकारले आफन्त गुरुजनलाई हत्या गरेर राज्यको सुखभोग गर्नुभन्दा त हे केशव, भिख मागेर पेट पाल्नु नै श्रेयस्कर हुन्छ भन्ने भाव अर्जुनले व्यक्त गर्नुभएको छ। हामी जितौँ या उनले जितेमा, जानिन्न के श्रेय छ यो दुईमा। जो मारिँदा बाँच्नु अयोग्य ठान्छौँ, बन्धु उनै लड्न तयार देख्छौँ। हामी जितौँ या उनले जितेमा, जानिन्न के श्रेय छ यो दुईमा। जो मारिँदा बाँच्नु अयोग्य ठान्छौँ, बन्धु उनै लड्न तयार देख्छौँ। कार्पण्यले यो मन बिग्रनाले, म सोद्धछु धर्म नसम्झनाले। जो श्रेय हो निश्चित त्यही खुलाई, आज्ञा होस् भक्त म शिष्यलाई। कार्पण्यले यो मन बिग्रनाले, म सोद्धछु धर्म नसम्झनाले। जो श्रेय हो निश्चित त्यही खुलाई, आज्ञा होस् भक्त म शिष्यलाई। यो भूमि निष्कण्टक उच्च राज्य, मिलोस् तथा स्वर्ग त देवराज्य। देखिन्न नै इन्द्रिय शोषकारी, सन्ताप हर्ने चिज नै मुरारी। यो भूमि निष्कण्टक उच्च राज्य, मिलोस् तथा स्वर्ग त देवराज्य।
देखिन्न नै इन्द्रिय शोषकारी, सन्ताप हर्ने चिज नै मुरारी। यो पृथ्वी भनेको यो निष्कण्टक समृद्ध अत्यन्त उन्नति भएको यो राज्य, देवताहरूको अधिकार अथवा स्वर्गलोकमा रजाई गर्ने अवसर यो मिले पनि मेरा यी सारा इन्द्रियलाई सुकाई बेकम्मा गराउने, शोकलाई हटाउन सक्ने कुनै पनि साधन, कुनै पनि उपाय देख्दिन भनेर अर्जुनले भगवान श्रीकृष्णलाई भन्नुहुन्छ। वीर अर्जुनले राजन यति श्रीकृष्णमा भनी, युद्ध गर्दिन हे कृष्ण भनी चुप भए उनी। यो सञ्जयले धृतराष्ट्र महाराजलाई बताउनु भएको। वीर अर्जुनले राजन यति श्रीकृष्णमा भनी, युद्ध गर्दिन हे कृष्ण भनी चुप भए उनी। ती दुई सैन्यका बीच शोकार्त विजयीकन, भन्नुभो कृष्णले केही हाँसे जस्तो गरिकन। ती दुई सैन्यका बीच शोकार्त विजयीकन, भन्नुभो कृष्णले केही हाँसे जस्तो गरिकन। आफन्तमाथि हतियार उठाउनु पर्ने अवस्थामा अत्यन्त शोकमग्न भएका अर्जुनलाई भगवान श्री कृष्ण केही मन्द मुस्कानका साथ बताउनुहुन्छ। अशोच्यको शोक गर्छौ, छाट्दछौ बात बुद्धिको, कुनै बाँचुन् मरुन् विद्वान, गर्दैनन् शोक यत्तिको। अशोच्यको शोक गर्छौ, छाड्दछौ बात बुद्धिको, कुनै बाँचुन् मरुन् विद्वान, गर्दैनन् शोक यत्तिको। तिमी म यी सबै राजा अघि पनि छँदै थियौँ, पछि पनि हुने नै छौँ, किन यो मूढता लियौ। तिमी म यी सबै राजा अघि पनि छँदै थियौँ, पछि पनि हुने नै छौँ, किन यो मूढता लियौ। देहीले देहको बाल्य, जवानी वृद्धता सरी, देहान्तर पनि लिन्छ, धीर आत्तिन्न केही गरी। देहीले देहको बाल्य, जवानी वृद्धता सरी देहान्तर पनि लिन्छ, धीर आतिन्न केही गरी। शीतोष्ण सुख दुखादि दिने इन्द्रिय सङ्गम। आउन साथ नासिन्छन् नित्य छैनन् सहु सब। शीतोष्ण सुख दुखादि दिने इन्द्रिय सङ्गम। आउन साथ नासिन्छन् नित्य छैनन् सहो सब। विषयेन्द्रिय संयोग जन्य दुःख सुखादिले जो धीर कति डग्दैन मुक्ति पाउँछ त्यसले। विषयेन्द्रिय संयोग जन्य दुःख सुखादिले जो धीर कति डग्दैन मुक्ति पाउँछ त्यसले। जो छैन त्यो हुँदै हुन्न, जो छ त्यो छ सधैँ पनि। सत असत दुईको तत्त्व देख्दछन् ज्ञानवान मुनि। जो छैन त्यो हुँदै हुन्न, जो छ त्यो छ सधैँ पनि। सत असत दुईको तत्त्व देख्दछन् ज्ञानवान मुनि। ननासिने उही जान जसले यो परिपूर्ण छ। यो नित्य तत्त्वको नाश गर्न लौ कुन सक्दछ। ननासिने उही जान जसले यो परिपूर्ण छ। यो नित्य तत्त्वको नाश गर्न लौ कुन सक्दछ। अनासी कल्पनातीत नित्यात्माका यिनी सबै। नासिने देह हुन् पार्थ तसर्थ लड धीर भई। अनासी कल्पनातीत नित्यात्माका यिनी सबै। नासिने देह हुन् पार्थ तसर्थ लड धीर भई। जो यो मार्छ भनी ठान्छ, जो यो मारिन्छ ठान्दछ। दुवैको झुठ हो ज्ञान, यो न मारिन्छ मार्दछ।
जो यो मार्छ भनी ठान्छ, जो यो मारिन्छ ठान्दछ, दुवैको झुठ हो ज्ञान, यो न मारिन्छ मार्दछ। भगवान श्री कृष्ण अर्जुनलाई यो आत्मा त यो अमर छ, यसले कहिले जन्म पनि लिँदैन, यसको कहिले मृत्यु पनि हुँदैन, एकपटक उत्पन्न भएर फेरि नहुने हुन्छ। यो आत्मा जन्मरहित छ, नित्य र पुराण पुरुष हो। शरीर मारियोस् तर पनि आत्मा कहिले मारिँदैन भनेर बताउनुहुन्छ। न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो। न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो। न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो। न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो। आत्माले जन्म पनि लिँदैन, यो नासिँदा पनि नासिँदैन र यो कसैले मारेर पनि मर्दैन भन्ने भाव व्यक्त गर्दै आत्माको महिमाको बारेमा भगवान श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ। र यो शरीर भनेको आत्मा अमरत्व हुन्छ र शरीरको परिवर्तन मात्रै हो। यो शरीरको परिवर्तन भनेको कपडा फेरे जस्तो मात्रै हो भने जस्तै उदाहरण प्रस्तुत गर्दै भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, जसले आत्मा अनाशी र अजन्मा नित्य जान्दछ, कसलाई कसरी त्यसले मराउँदछ मार्दछ। जसले आत्मा अनाशी र अजन्मा नित्य जान्दछ, कसलाई कसरी त्यसले मराउँदछ मार्दछ। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। कसैले छेद्य वा दाह्य, क्लेद्य वा शोष्य होइन। नित्य व्यापी स्थिर स्थाणु यो आत्मा छ सनातन। कसैले छेद्य, छेद गर्न नसकिने, काटिन नसकिने, क्लेद्य, दाह्य डढाउन नसकिने, क्लेद्य गलाउन नसकिने, शोष्य सुकाउन नसकिने र त्यस्तै गरेर यो जहाँ तहीँ रहेको एकनासले रहने र पहिलेदेखि नै रहिरहेको स्वरूपमा आत्मा हुन्छ भन्ने भगवानले व्यक्त गर्नुभएको छ। कसैले छेद्य वा दाह्य, क्लेद्य वा शोष्य होइन, नित्य व्यापी स्थिर स्थाणु यो आत्मा छ सनातन। हेर यो अति अव्यक्त अविकारी अचिन्त्य छ। यस्तो जानेर उसलाई शोक गर्नु अयोग्य छ। यो आत्मा त अविकारी छ, अव्यक्त छ। अव्यक्त यो कसैले जान्न नसकिने अगम्य रहेको छ, सदा सर्वदा रहेको छ। त्यसैले यस्तो चिजलाई सम्झेर शोक गर्नु योग्य हुँदैन भनेर भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ। हेर यो अति अव्यक्त अविकारी अचिन्त्य छ, यस्तो जानेर उसलाई शोक गर्नु अयोग्य छ। यदि यो नित्य जन्मेको मरेको भनी ठान्दछौ, तैपनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ। यदि यो नित्य जन्मेको मरेको भनी ठान्दछौ, तैपनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ। नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ। नभई नहुने माथि तिम्रो शोक अयोग्य छ।
देखिन्नन् पहिले प्राणी, देखिन्छन् तिनी मध्यमा। आखिर फेरि देखिन्नन्, सोच्नु कुन बातमा। देखिन्नन् पहिले प्राणी, देखिन्छन् तिनी मध्यमा। आखिर फेरि देखिन्नन्, सोच्नु कुन बातमा। आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही। आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि यो बुझ्दैन कोही। आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही। आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि त्यो बुझ्दैन कोही। देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात् प्राणी सबैमाथि गर्दछौ शोक के भनी। देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात् प्राणी सबैमाथि गर्दछौ शोक के भनी। सो धर्म पनि सम्झेर काँप्नु यो अयोग्य छ। स्वधर्मको युद्धभन्दा क्षेत्रीको श्रेय कौन छ। स्वधर्म पनि सम्झेर काँप्नु यो अयोग्य छ। स्वधर्मको युद्धभन्दा क्षेत्रीको श्रेय कौन छ। आइपरेको स्वर्गीय खुला द्वार समानको युद्ध यस्तो भाग्यमानी क्षेत्रीले पाउँछन् निको। आइपरेको स्वर्गीय खुला द्वार समानको युद्ध यस्तो भाग्यमानी क्षेत्रीले पाउँछन् निको। यस्तो यो धर्मको युद्ध तिमी छोड्दछौ भने धर्म कीर्ति दुवै नासी हुन्छौ दुर्नाम पाउने। यस्तो यो धर्मको युद्ध तिमी छोड्दछौ भने धर्म कीर्ति दुवै नासी हुन्छौ दुर्नाम पाउने। बदनामी सबै तिम्रो गाउनेछन् अनेकस। मृत्युभन्दा ठुलो हुन्छ ठुलाका निम्ति दुर्यश।
बदनामी सबै तिम्रो गाउनेछन् अनेकश। मृत्युभन्दा ठुलो हुन्छ ठुलाका निम्ति दुर्यश। महारथीले ठान्नेछन् भाग्यो यो डरले भनी। जो वीर ठान्दथे तिनले भन्नेछन् भगुवा पनि। महारथीले ठान्नेछन् भाग्यो यो डरले भनी। जो वीर ठान्दथे तिनले भन्नेछन् भगुवा पनि। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बक्नेछन् यो भन्दा बढी दुःख के। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बक्नेछन् यो भन्दा बढी दुःख के। मरे स्वर्ग जिते देखिन् पृथ्वीको भोग निर्भय। तसर्थ उठ कौन्तेय युद्धमा गरी निश्चय। मरे स्वर्ग जिते देखिन् पृथ्वीको भोग निर्भय। तसर्थ उठ कौन्तेय युद्धमा गरी निश्चय। जित हार नाफा हानि सुख दुःख बराबरी। सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी। जित हार नफा हानि सुख दुःख बराबरी। सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी। बताए सांख्यको बुद्धि अब लौ योगको सुन। जो योग बुद्धिले गर्दा छोडौला कर्म बन्धन। बताए सांख्यको बुद्धि अब लौ योगको सुन। जो योग बुद्धिले गर्दा छोडौला कर्म बन्धन। यसमा आरम्भ नासिन्न न यसमा दोष आउँछ। थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। यसमा आरम्भ नासिन्न न यसमा दोष आउँछ। थोरै होस् तर यो धर्म ठूलो भय हटाउँछ। एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन। त्यो बिना वासना हाँगा हाल्छे बुद्धि कडोरन। एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन। त्यो बिना वासना हाँगा हाल्छे बुद्धि कडोरन। वेदका कर्म फलमा भुलेका मन्द कर्मठे भन्छन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के। यहाँ कर्मकाण्ड मात्र गर्नमा बानी परेकाहरूले चाहिँ स्वर्गभन्दा सुख दिने अर्को कहीँ पनि छैन भनेर यो कर्मफलमा भुलेका हुन्छन् भनेर भगवानले अर्जुनलाई बताउनुहुन्छ। वेदका कर्मफलमा भुलेका मन्द कर्मठे भन्छन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के। जन्म कर्मादिको हेतु क्रिया जञ्जालपूरित ऐश्वर्य भोगमा व्यग्र हुन् सबै ती अपण्डित। जन्म कर्मादिको हेतु क्रिया जञ्जालपूरित ऐश्वर्य भोगमा व्यग्र हुन् सबै ती अपण्डित। त्यस्ता ती कामनासक्त स्वर्ग भोगादिलम्पट। अज्ञको बुद्धि हे पार्थ हुन्न एक समाहित। त्यस्ता ती कामनासक्त स्वर्ग भोगादिलम्पट। अज्ञको बुद्धि हे पार्थ हुन्न एक समाहित। गुण प्रपञ्ची छन् वेद गुणको गर लङ्घन। अनि सात्विक निर्द्वन्द्व निस्वार्थी आत्मवान बन। गुण प्रपञ्ची छन् वेद गुणको गर लङ्घन। अनि सात्विक निर्द्वन्द्व निस्वार्थी आत्मवान बन। सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन। ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन। सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन। ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन।
जतासुकैबाट पानीको बाढी आएमा कुवाको जति काम रहन्छ, यसको अर्थ कुवाको कामै हुँदैन। त्यत्तिकै प्रयोजन ज्ञान प्राप्त ब्राह्मण, जसलाई ब्रह्मज्ञ भनिन्छ, सबै कर्मकाण्डात्मक वेदमा पनि रहन्छ। अर्थात् केवल काम्य कर्मरूपी वैदिक कर्मकाण्डको उसलाई केही आवश्यकता रहँदैन। अब भगवान कर्मयोगका चारवटा सूत्र बताउनुहुन्छ। कर्मैमा हक तिम्रो छ, फलमा छैन अर्जुन। नराख फलको आशा, न इच्छा कर्म छोड्न। कर्मैमा हक तिम्रो छ, फलमा छैन अर्जुन। नराख फलको आशा, न इच्छा कर्म छोड्न। असिद्धि सिद्धिमा तुल्य भई सङ्ग त्यजिकन। गर कर्म बनी योगी, संयता योग हो गुण। असिद्धि सिद्धिमा तुल्य भई सङ्ग त्यजिकन। गर कर्म बनी योगी, संयता योग हो गुण। यो बुद्धि योगका लेखा, अरू कर्म कनिष्ठ छन्। लेऊ त्यो समता बुद्धि, फलेच्छु सब तुच्छ हुन्। यो बुद्धि योगका लेखा, अरू कर्म कनिष्ठ छन्। लेऊ त्यो समता बुद्धि, फलेच्छु सब तुच्छ हुन्। बुद्धि योगी यही छोड्छ, पाप पुण्य दुवै थरी। तस्मात् त्यही योगमा लाग, योगै हो कर्म चातुरी। बुद्धि योगी यही छोड्छ, पाप पुण्य दुवै थरी। तस्मात् त्यही योगमा लाग, योगै हो कर्म चातुरी। भगवान श्री कृष्ण अर्जुनलाई कर्मयोगबाट नै मोक्ष प्राप्ति हुन्छ, त्यसैले कर्म चतुरतापूर्वक चलाखीपूर्ण हिसाबले सम्पन्न गर्नुपर्दछ भन्ने भाव व्यक्त गर्नुहुन्छ। जय श्रीमन्नारायण। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा भगवान श्री कृष्णले अर्जुनलाई साम्य बुद्धिले युक्त भएको योगको आश्रय लिन र पाप अनि पुण्य कर्म दुवैबाट बचेर कर्म गर्नको जो कुशलता हो त्यो कुशलतालाई नै कर्मयोग भनिन्छ भनेर बताउँदै गर्दा कर्मयोगबाट मोक्ष प्राप्ति हुने कुरा दोस्रो अध्यायको 51 श्लोकबाट बताउनुहुन्छ। समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन्, हटाई जन्मबन्धादि कैवल्य पद पुग्दछन्। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्त ती तब आउला। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो समाहित। ओम श्री परमात्मने नमः। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, सारा इन्द्रियहरूलाई दमन गरेर ती इन्द्रियहरूले आफूलाई प्रभाव पार्न नसक्ने अवस्थामा आफू पुग्नु पर्दछ भन्दै विद्वानहरूका मनलाई पनि इन्द्रियहरूले जबरजस्ती आफूतिर खिच्दछन्, त्यसैले मनुष्य असफल हुन जान्छ। त्यसकारण आफ्ना इन्द्रियहरूलाई आफ्नो अधीनमा लिनको लागि मेरो आश्रय ल्याऊ भनेर अर्जुनलाई सन्देश दिनुहुन्छ। मेरै आश्रय लिई सारा सम्हालिकन इन्द्रिय, जसले वशमा गर्छ स्थित धी त्यही छ निश्चय। चिताउनाले विषय तिनैमा सङ्ग बढ्दछ, सङ्गले कामना हुन्छ नपुगोस् क्रोध चढ्दछ। क्रोधले हुन्छ सम्मोह त्यो भई स्मृति नाश छ, त्यसले बुद्धि नाशिन्छ त्यसैले सर्वनाश छ। जसले रागादिले हीन वश्य इन्द्रियले सदा, भोग्ला विषय त्यसैको हुन्छ अन्त प्रसन्नता। अन्त प्रसाद जसको छ दुःख त्यसको हराउँछ, त्यस्ता प्रसन्न चेताको बुद्धिले ठाउँ पाउँछ। असंयम भयो भने मनुष्यलाई अत्यन्त घोर दुःखमा पर्नु पर्दछ भन्दै भगवान भन्नुहुन्छ, अयुक्तको न त बुद्धि भावना न अयुक्तको, न भावना बिना शान्ति न त सुख अशान्तको। यहाँ अयुक्त भन्नाले योग नगर्नेलाई भनिएको हो। जसले योग गर्दैन उसमा स्थिर बुद्धि, स्थिर भावना, निष्ठा रहँदैन। डुल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउले झैँ त्यसले त्यसको बुद्धि उडाउँछ। तस्माद्य इन्द्रिय सम्पूर्ण सबै विषयबाटै जसका हटिसकेका छन् स्थित धी मुनि हो उही। मुनिको जागृति र निद्रा अवस्थाको बारेमा भगवान भन्नुहुन्छ। प्राणीको जो रात्रि हुन्छ उसमा जाग्दछ संयमी, जसमा जाग्छन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि।
ब्राह्मी स्थितिको बारेमा भगवान भन्नुहुन्छ, जस्तै भरि सागर भित्र सारा मिल्छन् सदा गइकन तोय धारा, त्यस्तै जहाँ काम विलीन बन्छन् त्यही शान्त भो अन्य अशान्त हुन्छन्। जो छोडी कामना जाल इच्छा र ममता सब निरहंकार भई चल्छ लिन्छ त्यो शान्ति गौरव। यो ब्राह्मी स्थिति हो पार्थ, यसले मोह हराउँछ। मर्दा पनि रही यसमा ब्रह्म निर्वाण पाउँछ। भगवान भन्नुहुन्छ, हे अर्जुन, ब्राह्मी स्थिति भनेको यही हो। यसलाई पाइसकेपछि कोही पनि मनुष्य मोहमा फस्दैन र अन्त्यकालमा अर्थात् मर्ने बेलामा पनि यसै स्थितिमा रह्यो भने ब्रह्म निर्वाण हुन्छ, परब्रह्ममा लीन हुन जाने मोक्ष त्यसले अवश्य नै प्राप्त गर्दछ भनेर यसरी भगवान श्रीकृष्णले श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा सांख्य योगको बारेमा अर्जुनलाई बताउनु भएको छ। हरि ओम तत्सत।